फ्यामिली रहेन कि मबाट फ्यामिलीबाट म रहेन। नमस्ते सबैजनालाई, के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। म चाहिँ भिडियो नबनाएको थुप्रो भइसक्यो, भ्लगहरू नबनाएको, भिडियो नबनाएको धेरै भइसक्यो। सन्चो पनि थिएन। आज 4 दिनपछि म भिडियो बनाउँदैछु। त्यही हो, सन्चो नभएको कारणले गर्दा कपाल पनि काटेर टक्लु भएको छु। कस्तो देखाएको छ यसो प्रतिक्रिया देखाउनु होला। त्यही हो, यो चाहिँ हाम्रो अहिले बिहानको 4 बजेको छ, 4 बजेर 37 मिनट गएको छ। म चाहिँ आज छुट्टीको दिन भएर टक्क लगाएर घुम्न जाँदैछु। बिहान मर्निङ वाक गर्न जाँदैछु। त्यहाँ पर पसल खुल्ला छ कि भनेर हेर्न पनि जाँदैछु। पसल खुल्ला छ भने केही नास्ताहरू लिएर आउँछु। भोइस पनि बसिरहेको छ। अहिले चाहिँ कोही पनि छैन, सुनसान छ, रोड खाली छ। दिउँसो त भिडियो बनाउन सकिँदैन, गर्मीले लास्टै धेरै फोन तातेर फोन पड्किला जतिकै हुन्छ। अहिले बिहान समय हेरेर भिडियो बनाउँदैछु। साउदी अरबमा अहिले गर्मी दिउँसो 42 डिग्री सेल्सियस पुग्छ यहाँको तापक्रम, टेम्परेचर। अनि बिहान अहिले त्यहाँ कति छ भने बिहान अहिले 19 रहेछ। खासै त्यस्तो गर्मी त छैन अहिले, बिहानमा ठिकै छ। अहिले चाहिँ यहाँ पसलहरू बन्द रहेछ, यहाँनिर पसलहरू बन्द रहेछ। अब यत्तिकै फर्किनु पर्ला। यता टक्क त्यहाँ पारि मेन रोड छ, यहाँ पारि यतातिर पनि आएको छ। त्यही हो, साथ दिँदै गर्नु होला। र म फेरि पनि जाँदैछु। बेलुका गएको थियो, बिहान गएको थियो 4 बजे, त्यतिखेर चाहिँ पसल बन्द रहेछ। फेरि जाँदैछु, हेरौँ के के पाउँदो रहेछ। खाजा साजा खानु पऱ्यो, भोक पनि लाग्यो अहिले त। त्यही हो, अहिले यो चाहिँ बाहिरको सिन दिउँसोको। अहिले पनि खासै गाडीहरू त छैन रहेछ, रोड अहिले पनि खाली छ। तर गरम भने लास्टै धेरै गरम छ। अघि बिहान 4 बजी देखाएको सिन यही नै हो। अहिले चाहिँ लास्टै धेरै गर्मी छ है, गर्मी छ। र तपाईँहरूकोतिर कतिको गर्मी छ त्यो पनि कमेन्टमा लेखिदिनु है त। ठ्याक्कै ठाउँको नाम पनि लेखिदिनु, कति गर्मी छ थाहा छ भने चाहिँ टक्कै कमेन्टमा लेखिदिनु है त। म सबैको हेर्छु कमेन्ट, जति पनि मलाई माया गरेर साथ सपोर्ट लाइक कमेन्ट सब्सक्राइब गर्नुहुने सबैजनालाई रिप्लाई पनि गर्नेछु। यो चाहिँ मस्जिद। त्यही हो, गर्मी धेरै छ, आफ्नो ख्याल गर्नुहोला, पानी धेरै पिउनु होला, त्यही भन्छु।
अनि अर्को खुसीको कुरा, आज चाहिँ मेरो 400 जना सब्सक्राइबर पुगिसक्नु भएको छ है। 400 जना सब्सक्राइबर, एकदमै खुसी लागेको छ। तपाईँहरूको साथ सपोर्ट यसै गरी नै दिँदै जानु होला। त्यही हो, 1.5 महिनामा 400 जना सब्सक्राइबर बनाएको छु। बकला चाहिँ पसल चाहिँ यही नै हो, अहिले चाहिँ खुला रहेछ। त्यही हो, म चाहिँ अब पसलमा आइसकेको छु। दुईवटा यो लानु पऱ्यो। त्यही हो, सामान चाहिँ मैले लिएर आएको छु। 2 प्याकेट म्यागी लिएर आएको छु। आज टक्क लगाएर म्यागी बनाएर टक्क लतार्ने हो, एक्लै मस्ती गर्ने हो। यहाँतिर अब वाइफाई पाउँदैन। अब त्यो पसलको पनि मैले भिडियो बनाउँथेँ त्यो मार्टको। अब यहाँनिर फेरि भिडियो बनायो भने अलिकति समस्या हुन्छ, त्यही भएर मैले भिडियो बनाएन। रुममा गएर हल्का सर्टकट भिडियो चाहिँ बनाउँछु। यो बनाएको खाएको पनि टक्क लगाएर मुख मिठाउँदै मुख रसाउँदै हेर्नु होला है त। अहिलेको लागि चाहिँ यो भिडियोलाई म यहीँ पज गर्छु। फाइनली रुममा पनि आइपुग्यो। के हो, ग्यास पनि बल्दैन त, बल्यो बल्यो। त्यही हो, अब पानी बसालेर यो बोइल गरिदिन्छु म। टक्क लगाएर बोइल गरेर एक्लो मान्छे, साथीहरूको अब छुट्टी भएको बेला मेरो हुँदैन, मेरो छुट्टी भएको बेला साथीहरूको हुँदैन। हाम्रो रुम चाहिँ यही नै हो। यहाँनिर डिप फ्रिज छ, यहाँनिर एउटा नर्मल फ्रिज छ, यतातिर छ बस्ने कुर्सीहरू। यो चाहिँ मेरो कहिलेकाहीँ यसो जिम गर्ने एउटा सामान छ। अनि यहाँतिर हाम्रो रुम, यतातिर हाम्रो रुम। अनि यहाँ सबैजना अब नाइट ड्युटी गर्ने मान्छेहरू सुतिरहेको छ। डे ड्युटी जाने मान्छेहरू ड्युटीमा गइसकेको छ। पानी पनि भरेर ध्वस्तै भएछ। ल यति पानी बसालेर चाहिँ टक्क लगाएर यहाँ बोइल गरिदिने हो। यहाँनिर सामान लिएर आएको छु। म चाहिँ नर्मल खान्छु, फेरि सादेको मात्रै खान्छु, जस्ट लसुन मेरो फेभरेट, अनि प्याज त भइहाल्यो, ग्रिन चिल्ली, ग्रिन चिल्ली त होइन रेड चिल्ली रहेछ तर हरियो हो। ल हाम्रो खोर्सानी अनि लसुन प्याज पनि रेडी भइसक्यो। यो काटिन्जेलसम्म यो पानी पनि रेडी भयो। अनि मलाई चाहिँ लास्टै धेरै गर्मी भइरहेको छ। म चाहिँ गर्मी खप्न सक्दिनँ, जाडो चाहिँ जति पनि खप्न सक्छु, गर्मी चाहिँ मलाई सहँदैन मेरो बडीले, मोटो भएर पनि होला। त्यही हो, अब यो रेडी भइसक्यो। मैले चाहिँ यहाँ टक्क ल्याएर हालिदिन्छु। एकछिन बोइल गर्न दिइसकेपछि यो पनि खुद्रा पनि हालौँ थोरै हुन्छ। ल यो पनि रेडी भयो। लास्टै तातो। ल अब तेल हालेको छु, ट्राई गरौँ। तेल भएको छैन अहिले नै। यत्तिको हल्का ब्राउन ब्राउन कलर भइसकेपछि म चाहिँ यो लसुन अनि प्याज खोर्सानी सबै एकै ठाउँमा मिक्स गरिदिन्छु। यता ध्वस्तै छ, भद्रगोल छ फेरि। प्याज पनि हाल्यो। ए धेरै भयो के हो।
धेरै नुन खानु हुँदैन, विदेशमा फेरि गाह्रो हुन्छ, गाह्रो बनाउँछ। लास्टै धेरै पसिना आइरहेछ, पसिना त धेरै धेरै। बस मलाई चाहिँ यस्तै नै हो, सादा सिम्पल दामी लाग्छ। यो त मेरो त रेडी भइसक्यो। त्यही हो, हल्का त्यहाँको सुप पाउडरहरू हालिदिन्छु, बस, धेरै हाल्नु हुँदैन। फाइनली रेडी भयो। त्यही हो, अब यो सामानहरू त सबै एकै ठाउँमा हाल्नुपर्छ डस्टबिनतिर, नत्र हो भने यहाँ फेरि बेलुका आउने मान्छेले गिरगिर गर्छ, कराउँछन्। ल फाइनली रेडी भयो। म चाहिँ अब यस्तै नै खान्छु होइन, मेरो चाहिँ अब त्यस्तो मलाई धेरै चिल्लो पिरो रङ हालेको अनि धेरै आइटम हालेको मन पर्दैन, खासै नर्मल खान्छु। रेडी भयो, बाँकी भिडियोबाट हेर्नु है। ल सुरु गरेँ ल, खाएँ ल। एउटा भिडियोमा मैले देखाएको थिएँ खाएँ ल भनेको, हातले पो खाउँ कि क्या हो, चमचले भन्दा त। चेयर्स। मेरो चाहिँ बेस्ट फेभरेट भएछ। तपाईँहरूलाई त खासै मन पर्दैन होला, तर मलाई चाहिँ यस्तो सादा सिम्पल एकदमै मनपर्छ। कति पिरो पो रहेछ हौ यो त। पिरो भएछ, लास्टै पिरो। हातले खाने बानी भएर चम्चाले चाहिँ मलाई फापेन, हातले नै खानु पर्ला जस्तो लाग्यो। म घरमा थुक्पा त म हातले खान्छु घरमा पकाउँदाखेरि, अब होटेलतिर बाहिर रेस्टुरेन्टतिर गयो भने त अब अलि अप्ठ्यारो हुन्छ, नत्र भने त म हातले त खान्छु थुक्पा। पिरो। एप्पल जुस रहेछ है, रक्सी चाहिँ होइन है फेरि। एक्लै बस्नु पनि फाइदा छ। सन्चो नभएको कारणले गर्दा म चाहिँ यो कपाल काटेको छु, टक्लु भएको छु, सुहाएको चाहिँ छ कि छैन होइन, त्यही पनि के गर्नु, टोपी लगाएको छु। टोपी लगाउँदा चाहिँ अलिकति नसुहाउला पो बरु होइन, टोपी त लाउनु हुँदैन रहेछ गर्मी भएको बेला।
पिरो। सक्यो है। पसिना त। त्यही हो। अब लास्टमा चाहिँ म के भन्न चाहन्छु भने अहिले नेपालमा चाहिँ अहिले राजतन्त्र र गणतन्त्रको एकदमै धेरै आन्दोलन भइरहेको छ। तपाईँहरू जेमा पनि भोट हाल्नुहोस्, जुनै पार्टीमा रहनुहोस्, चाहे राजतन्त्र हुनुहोस् चाहे गणतन्त्र हुनुहोस्, त्यसमा सरोकार छैन, त्यो ठुलो कुरा भएन। आफ्नो पार्टी अब पहिलादेखि नै जुन पार्टीमा रहनु भएको थियो त्यो पार्टी त अब छोड्न सक्नुहुन्न। मेरो बुबा आमा सबैजना नै मेरो फ्यामिलीको मान्छेहरू सबैजना नै अब पार्टीकै मान्छे भनौँ न होइन, भोटै हाल्ने मान्छेहरू हुन्। त्यही हो, यो सरकार त यो गणतन्त्र त ढल्न एकदमै गाह्रो छ, एकदमै मुस्किल छ। सकभर ढल्न पनि सक्दैन, ढल्दा पनि ढल्दैन। यति धेरै आन्दोलन गरेर ल्याएको गणतन्त्र ढाल्न मुस्किल छ। नढले पनि अबको 84मा चाहिँ हजुरहरूले एकदमै सक्षम, आफ्नो मान्छे नबनेर, आफ्नो पार्टीको मान्छे नबनेर सोचेर बुझेर मात्रै नेता चुन्नु होला, राम्रो नेता चुन्नु होला। पुरानो नेताहरूले त देशको हालत के गरेको छ, कस्तो गरेको छ भनेर सबैलाई थाहा छ, सबै नेपाली जनतालाई थाहा छ। अब भोगिसकेको छ, चिरिसकेको पनि हो। त्यही हो, लास्टमा के कुरा भन्न चाहन्छु भने अबको 84मा चाहिँ तपाईँहरूले एउटा सक्षम, दक्ष, राम्रो नेता चुन्न सक्नु भएन भने हाम्रो देश नेपाल अझै डेभलप हुनको लागि, विकास हुनको लागि अझै पनि 20 वर्ष 25 वर्ष स्योर लाग्नेछ, न त्योभन्दा बढी पनि लाग्न सक्छ। यो त मैले मिनिमम भनेको हो। अब पनि हजुरहरूले नेपाली जनताले बुझेनन् भने, राम्रो नेता चुनेनन् भने एकदमै धेरै पछुताउनु पर्छ। यो चाहिँ मेरो मनैदेखि नै मेरो परिवार, साथीभाइ, इष्टमित्र सबैजनालाई म आग्रह गर्न चाहन्छु, आग्रह पनि गर्छु। र यो वर्षको यो लास्टको अब आउने 84मा चाहिँ मेरो फ्यामिलीले राम्रो मान्छे चुनेनछन् भने कि फ्यामिली रहेन कि मबाट फ्यामिलीबाट म रहेन, त्यही हो कुरा, that's it. त्यही हो। सबैजनालाई भिडियो हेर्नु भएको छ। यो त एउटा सानो मैले भिडियो मात्रै बनाएको हो, खासै फुल अहिलेसम्म फुल वाच हेर्नुभयो त्यसको लागि मनैदेखि नै एकदमै माया छ, रेस्पेक्ट छ। Take care, all the best. जय नेपाल। सुखी रहनुहोस्, खुसी रहनुहोस्। मेरो भनाइ त्यही नै हो। 84मा चाहिँ नेपाली जनता सुध्रिनुपर्छ है। मासु भातमा बिक्नु भएन, पैसामा बिक्नु भएन, नेपाली जनता सुध्रिन जरुरी छ। हस् त, जय नेपाल, पिस।